नमस्ते। अहिले नेपाल जुनमा हुने 2020 विश्वकपको लागि अमेरिका प्रस्थान गरिसकेको छ। हामी नेपाली फ्यानहरू नेपालको गेमप्रति असाध्यै धेरै एक्साइटेड छौँ। नेपालले विगतमा भन्दा असाध्यै राम्रो पर्फर्मेन्स गरिराखेको छ र यसको रिजल्ट पनि राम्रो आउँछ भन्ने अपेक्षा हामीले गरिराखेका छौँ। यसै बिचमा हामीले नेपालका चिर परिचित क्रिकेटर, विश्वव्यापी छाएका एकजना युवा क्रिकेटर सन्दिप लामिछानेको विषयमा असाध्यै ठुलो बहस र समर्थन गरिराखेका छौँ। सन्दिप लामिछाने नेपाली क्रिकेटमा यस्ता एउटा चाहिँ खेलाडी हुन् जुन खेलाडीलाई विश्वले चिनेको र विश्वले किनेको खेलाडी हुन्। तर पनि सन्दिप लामिछाने आफ्नै व्यवहारको कारण अहिले एउटा विवादास्पद काण्डमा मुछिएका छन्। एउटा बलात्कार सम्बन्धी एउटा मुद्दा उनको विचाराधीन छ। जिल्ला अदालतले उनलाई चाहिँ दोषी करार गरिसके पछाडि उनले उच्चमा गएर पुनरावेदन गरेका छन् र आजसम्म पनि त्यसको फैसला आउन सकिराखेको छैन। थुप्रै नारीवादी अधिकारकर्मीहरूले त्यो मुद्दालाई नजिकबाट वाच गरिराखेका छन् र एउटा नारीले, एउटा बलात्कृत नारीले भोग्नुपर्ने पीडाको सन्दर्भमा बहस गरिराखेका छन् र एउटा सरकारी मुद्दा पनि भएको कारणले चाहिँ सरकारले सन्दिप लामिछानेलाई मुद्दाको पूर्वपक्ष बाहिर बसेर गर्ने कि भित्र बसेर गर्ने भनेर फैसला गरिसकेपछि सन्दिप लामिछाने क्रिकेटमा फर्किन्छन्, सन्दिप लामिछानेले फेरि पनि क्रिकेट खेल्छन् भन्ने आश बिस्तारै बिस्तारै चाहिँ मर्दै गइराखेको स्थिति छ। हामीले समर्थन गर्दा गर्दै पनि, सन्दिप लामिछानेको पक्षमा बोल्दा बोल्दै पनि, सन्दिप लामिछानेलाई चाहिँ आड भरोसा दिँदा दिँदै पनि चाहिँ न्यायालयले चाहिँ सन्दिप लामिछानेको विषयमा जसरी
उनी अहिले विभिन्न पक्षहरूले चाहिँ त्यहाँ चाहिँ आफ्ना तर्कहरू पेस गर्ने भए केटीको मनोभावनालाई पनि त मार्न भएन होइन। उनीमाथि जतिसुकै ब्लेम गरे पनि, जति नै सुकै उनलाई आरोपित बनाए पनि चाहिँ के हो त भन्दाखेरि उनी पनि म के अरे चाहिँ अन्यायमा परेँ भनेर चाहिँ न्यायालयमा हातगुहार गर्दाखेरि चाहिँ न्यायालयले चाहिँ तिमी अन्यायमा परेकी छैनौ भन्न त मिल्दैन नि त।
न्याय सम्पादन गर्ने कुरामा चाहिँ ढिलाइ गरिराखेको छ, यसको हामीले चुरो कुरा बुझ्न सकिराखेका छैनौँ। यसो हेर्दाखेरि सन्दिप लामिछाने निर्दोषै लाग्छ, एउटा देशको गहना, देशको खेलाडी हो।
एउटा प्रक्रिया छ। सबै मान्छेले ड्याङ लगेर चाहिँ थुनाइदियो भने
तर हामीलाई एउटा कुरा लाग्नुपर्ने कुरा के हो भने सन्दिप लामिछाने एउटा अनुशासनभित्र रहनु पर्थ्यो कि पर्दैन थियो।
के अरे दोष लाउँदै थुनायो भने त त्यसको प्रतिरोधक बर्खिलाप जानै पर्छ।
सन्दिप लामिछानेले एउटा स्ट्याटस मार्फत दुःख पोखे, मलाई कसैले फसायो होइन, त्यो चाहिँ मैले कुनै दिन एक्सपोज गर्छु भनेर एउटा दुःख पोखे।
तर पनि चाहिँ अब सामान्यतया थुप्रै सिसिटिभी फुटेजहरू लगाएका कुराहरू छन्, उनीहरूले रात स्पेन्ड गरेका कुराहरू छन्, त्यहाँ होटलले भनेका कुराहरू छन्, जिल्ला अदालतले चाहिँ एउटा होइन त्यहाँ देखेको छ नि त।
उनले यसरी दुःख पोख्दै गर्दाखेरि चाहिँ उनी एउटा नेपालको क्याप्टेन जस्तो भइसकेको,
उनीहरू पनि एउटा चाहिँ त्यो बलात्कारको केसमा चाहिँ अहिले यस्तो समय स्थिति छ कि उनीहरूले त त्यो मञ्चद्वारा कसैको दया गरेर चाहिँ फैसला गर्न सक्ने स्थितिमा छैन।
एउटा चिरपरिचित अनुहार, एउटा स्टार खेलाडी, दुनियाँले पत्याएको खेलाडी, दुनियाँले चिनेको खेलाडी
त्यो भावनाले मात्रै चल्दैन।
त्यति सजिलै किन बहकिए?
क्रिकेट भनेको एउटा मनोरञ्जन हो, त्यो भनेको भावना हो। हामीले सन्दीप लामिछानेलाई माया गऱ्यौँ, त्यो राष्ट्र सम्पत्ति हो।
सन्दिप लामिछानेले एउटा केटीसँग कुनै होटलमा गएर किन रात काटे?
तर पनि उनी अहिलेसम्म दोषी हुन्।
रात काट्नुपर्ने कारण के थियो? उनलाई चाहिँ उनको होस्टलमा फर्किने समय थिएन अथवा चाहिँ कुनै जानकारी गराएर म यसरी बाहिर छु, काममा छु भनेर भन्या भए उनको चाहिँ होस्टलमा फर्किन सक्ने टाइम रहन्थ्यो कि रहँदैन थियो?
उच्चले उनलाई चाहिँ निर्दोष करार नगरुन्जेल चाहिँ उनी दोषी हुन् र त्यो प्रक्रियाले चाहिँ उनी रहनुपर्छ। हामीले जति नै सुकै रोनाधोना गरौँ, हामी जतिसुकै चाहिँ उनको पक्षमा लागे पनि उनी अहिले दोषी हुन्। त्यो एउटा प्रक्रिया हुन्छ।
होइन, सामान्य एउटा खेलाडीले
अदालतले अब अहिले तत्कालै हेर्दा हेर्दै मुद्दा त हेर्दा हेर्दै सन्दीप लामिछानेको मुद्दा प्रायः हेर्दा हेर्दै हेर्दा हेर्दै नै चाहिँ लगिराखेको छ।
पालना गर्नुपर्ने अनुशासन, सामान्य एउटा खेलाडी रहनुपर्ने अनुशासनमा उनी रहे कि रहेनन् भन्ने कुरा
अब त्यो किन लग्यो भन्ने कुरा नै हुन्छ नि।
पनि एउटा छलफलको विषय बन्नुपर्छ।
तुरुन्त फैसला गर्दाखेरि बहस गर, त्यसलाई अध्ययन नगरी फैसला गर्दाखेरि बहस गर, होइन।
निरन्तर हामीले सन्दिप लामिछानेको पक्षमा वकालत गरिरहँदाखेरि जोबाट हामीले बलात्कृत छन्, जोबाट बलात्कृत भइन् भनेर हामीले भनिराखेका छौँ,
बेसी तोक्दाखेरि त्यो मुद्दाहरू चाहिँ अध्ययन नगरिकन चाहिँ के अरे त्यहाँ बहस गर्ने कुरा पनि नहोला, होइन।
ती लेडिजको मन कति दुख्ला अथवा चाहिँ ती लेडिजले के बुझ्लिन् यो दुनियाँलाई, यो समाजलाई, सिङ्गो देशै उनको पक्षमा लागिसके पछाडि र चाहिँ न्यायालयले पनि उनलाई न्याय दिएन भने होइन, उनी कहाँ गएर चाहिँ न्याय माग्लिन् भन्ने प्रश्न अथवा भन्ने बहस पनि सिर्जना हुनु जरुरी छ।
तसर्थ पनि चाहिँ हामी सन्दीप लामिछाने त निर्दोष हुन् भन्ने त कामना गर्न सक्छौँ, होइन। तर पनि उनी अहिले दोषमुक्त भइसकेका छन्। त्यसकारण पनि चाहिँ उनको पक्षमा अहिले बोलिन भन्छु धन्यवाद।